नमस्कार, रोजगार मिडिया प्रालीको युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग विगत 2 दशकदेखि विभिन्न सञ्चार क्षेत्रमा काम गर्दै आउनुभएका र हाल क्रसचेक मासिकका सम्पादक समेत रहनुभएका टंक कार्की हुनुहुन्छ। उहाँ अन्तर्राष्ट्रिय मामिलामा चासो राखी अध्ययन विश्लेषण समेत गर्नुहुन्छ। कार्कीले सन् 2009देखि 2011सम्म 3 वर्ष अमेरिकी नेतृत्वमा रहेको नेटो सैन्यको सहयोगी कम्पनीमा एडमिनिस्ट्रेटरको भूमिकामा काम गरिसक्नु भएको छ। उहाँले अफगानिस्तानको द्वन्द्वलाई प्रत्यक्ष अनुभूत समेत गर्नुभएको छ। हिजो आज सर्वाधिक चर्चा र विवादमा रहेको एमसीसीका बारेमा उहाँसँग हामीले कुराकानी गरेका छौँ। अबको पालोमा उहाँसँग गरेको कुराकानी। सर्वप्रथम त हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपालमा यति बेला सबैभन्दा चर्चा र विवादमा रहेको एमसीसी वास्तवमा के हो?
यति बेला नेपालमा सबैभन्दा बढी चर्चामा रहेको विषय भनेकै एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन। यो विषयले नेपालको राजनीतिक दलहरूमा, नेपाल सरकार, अन्तर्राष्ट्रिय जगत सबैतिर चाहिँ निकै नै चर्चा पाएको छ। यो एमसीसी भनेको अमेरिकन एउटा सरकारमा दर्ता भएको र अमेरिकी नियोग अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन, जस्तो हाम्रो नेपालमा नेपाल आयल कर्पोरेसन छ अथवा चाहिँ नेपाल एयरलाइन्स छ, त्यस्तै एउटा निगम हो जसले अन्तर्राष्ट्रिय क्षेत्रमा लगानी गरेर विभिन्न किसिमका फाइदाहरूका लागि काम गर्ने गर्छ। तर यसलाई नेपालमा चाहिँ सम्झौता गर्दाखेरि एमसीसीले नेपाल सरकारलाई 500 मिलियन डलर अनुदान अथवा सहयोग भनौँ दिने भनिएको छ। सम्झौतामा त्यस्तो कुरा लेखिए तापनि यो वास्तवमा अनुदान नभएर एउटा इन्भेस्टमेन्ट भनेको लगानी हो। त्यो कस्तो लगानी भन्नुहुन्छ भने अमेरिकाको त्यो एमसीसीले नेपालमा विद्युतको लागि ट्रान्समिसन लाइन बनाउने, त्यसपछि सडकको स्तरोन्नतिका लागि लगानी गर्ने भनिएको छ। हो, त्यो लगानीमा नेपाल सरकारलाई साझेदार बनाएर काम गर्ने भनेर सम्झौतामा लेखिएको छ। एमसीसीले खास गरेर नेपालमा 400 केभिए क्षमताको ट्रान्समिसन लाइन निर्माण गर्ने र सडकको स्तरोन्नति गर्ने भनेर सम्झौतामा लेखिएको छ। तर त्यो सम्झौता कस्तो छ भन्नुहुन्छ भने नेपालको कानुन अथवा नेपालको संविधानभन्दा माथि हुने गरी यदि प्रस्तुत सम्झौतामा कुनै पनि किसिमको कुरा बाजिएमा, नेपालको कानुनसँग बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्नुको अर्थ नेपालको कानुनभन्दा एमसीसीको सम्झौता माथि हुने गरी यसलाई चाहिँ सम्झौता गर्न खोजिएको छ र यो नेपालको संसदबाट अनुमोदन गर्ने भनेर पनि सम्झौतामा उल्लेख गरिएको छ। यो नेपालको संसदबाट अनुमोदन गर्नुपर्ने कारण के पर्यो भन्नुहुन्छ भने एकचोटि एमसीसीले यहाँ नेपालको संसदबाट अनुमोदन गराइसकेपछि पुनः नेपालमा हुने कुनै पनि किसिमका गतिविधिहरू ती चिजहरूबाट माथि हुन सकिन्छ र सदाका लागि आफ्नो चाहिँ नि पकडमा राख्न सकिन्छ, आफ्नो नियन्त्रणमा राख्न सकिन्छ भनेर त्यो चलाखी एमसीसीले अर्थात् अमेरिकाले चाहिँ राखेको देखिन्छ।
यो एमसीसीमा देशहित विपरीतका दर्जनौँ शर्तहरू छन्, त्यसको बारेमा के भन्न चाहनुहुन्छ?
हो, वास्तवमा यो जुन एमसीसी सम्झौता छ यसमा दर्जनौँ भन्दा पनि धेरै चाहिँ देशहित विपरीतका कुराहरू छन्। नेपालको कानुनभन्दा माथि हुने गरी अर्थात् त्यो भन्नुको अर्थ नेपालको सार्वभौम सत्ताभन्दा माथि अमेरिकाले सहयोग गर्ने एउटा सानो रकम, त्यो पनि सहयोग होइन, त्यो लगानी हो, जुन लगानी चाहिँ त्यसका लागि उसले दर्जनौँ चाहिँ शर्तहरू जुन देशको चाहिँ हित विपरीत र अनन्तकालसम्म, अनन्तकाल भन्नाले कहिलेसम्म भन्ने छैन, त्यसको कुनै निश्चित समय छैन, त्यति बेलासम्म आफ्नो कब्जा र आफ्नो पकड कायमै राख्नका लागि उसले चाहिँ चलाखीपूर्ण ढङ्गले संसदबाट अनुमोदन गराउन खोजेको छ र यी शर्तहरू नेपालका लागि स्वीकार्य छैनन्। एउटा कुरा भर्खरै मात्रै नेपाल सरकार अर्थ मन्त्रालयले एमसीसीको मुख्यालयलाई पत्र लेखेर नेपालका चाहिँ विभिन्न कुराहरूमा चाहिँ नेपालको कानुनभन्दा माथि विभिन्न किसिमका शर्तहरू राखिएको छ, यसको बारेमा स्पष्ट पारिदिनुहोस् न भनेर चाहिँ प्रश्न पठाएको थियो र एमसीसीले उत्तर पनि दिइसक्यो। प्रश्न पठाउने एउटा यति गल्ती भयो कि प्रश्न पठाएर यो ठिक हो कि होइन भनेर त्यो प्रश्न पठाउने नै होइन, किन भन्दाखेरि सम्झौतामा लेखिएको कुरालाई त त्यहाँ बोलिसकेको छ सम्झौताले, अब त्यसलाई त संशोधन गर्नु पर्यो, यी बुँदामा संशोधन गरेर पठाइदिनुहोस् अनि मात्र हाम्रो लागि स्वीकार्य छ भनेर भन्नुपर्नेमा त्यसलाई चाहिँ यो के हो त्यो के हो भनेर कुनै पनि कुरा क्वेसन पठाउनुको अर्थ त्यही सम्झौताले उत्तर त पहिले नै दिइसकेको छ भनेपछि यो एउटा झारा टार्ने काम भएको छ। त्यसैले नेपालको सार्वभौम सत्ताभन्दा माथि हुने गरी हुने कुनै पनि किसिमका सम्झौताहरू चाहिँ नि ठिक हुँदैनन् र नेपाल सरकार अर्थ मन्त्रालयले लेखेको त्यो पत्र नै गलत छ। म त्यसरी चाहिँ बुझ्छु।
यो एमसीसी को बारेमा राजनीतिक दलहरूले पनि स्पष्ट रूपमा आफ्नो धारणा पार्टीगत रूपमा राख्न सकेका छैनन्, यसको कारण चाहिँ के होला?
सबैभन्दा महत्त्वपूर्ण यतिखेरको विषयवस्तु भनेकै यही हो। नेपालमा राजनीतिक दलहरू धेरै छन्। राजनीतिक दलहरूका आफ्नै चाहिँ गतिविधिहरू आफ्नै ढङ्गले चलिरहेका छन्। अधिकांश त नेपालका राजनीतिक दलहरू कुनै न कुनै ढङ्गले कोही अमेरिकन लबीमा, कोही युरोपियन लबीमा, कोही भारतीय लबीमा, कोही चिनिया लबीमा विभिन्न ढङ्गले परिचालित भएर अगाडि बढिरहेका छन्। त्यसै कारणले गर्दा उनीहरूले स्पष्ट रूपमा मेरो पार्टीको धारणा यो हो भनेर यतिखेरसम्म एउटा सामान्य सम्झौता जुन सम्झौता गरिएको छ त्यसको सामान्य सम्झौताको विषयमा किटाणी रूपमा आफ्नो पार्टीगत धारणा आफ्नो लेटर प्याडमा हैन चाहिँ सार्वजनिक गर्न यो कुरा चाहिँ सही छ, यो कुरा गलत छ, त्यसैले यो नभएसम्म हामी चाहिँ नि एमसीसी स्वीकार्दैनौँ अथवा यो कुरा संशोधन गर अनि मात्रै हामी स्वीकार्छौँ भनेर प्रत्येक पार्टीले स्पष्ट रूपमा ल्याउन सकेको छैन। त्यो भनेको किन भन्नुहुन्छ भने ती राजनीतिक दलका नेतृत्वहरू जसले चाहिँ तिनै देशहरूको कुनै न कुनै रूपको व्यक्तिगत फाइदा अथवा राजनीतिक फाइदा अथवा राजनीतिक स्वार्थका लागि प्रेरित भएर त्यो पार्टीगत धारणा बनाउन सकेका छैनन्। धेरै नेताहरूको नामै लिएर भन्नुपर्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउवाले स्पष्ट रूपमा भन्नुभएको छ, उहाँले नेपाली काङ्ग्रेस पार्टीले चाहिँ पास गर्नुपर्छ एमसीसी भनेर भनिरहेको छ, तर त्यसमा पनि अडिग रूपमा चाहिँ शेरबहादुर देउवा, प्रधानमन्त्री शेरबहादुर देउवा लाग्नु भएको छ। त्यसै गरी प्रकाश शरण महत, रामशरण महत, पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणा लगायत उहाँहरू चाहिँ ठुलो लबीमा लाग्नु भएको छ। तर केही यस्ता नेताहरू पनि छन् जो एकदम मौन सम्मति लक्षणम, अर्थात् उहाँहरूले चाहिँ मौन रूपमा समर्थन गर्नुभएको छ, तर एमसीसी ठिक हो वा होइन भन्नु सक्नुभएको छैन। त्यसरी ठिक हो वा होइन भन्न नसक्ने व्यक्तिहरूमा विश्वप्रकाश शर्मा, त्यसै गरेर चाहिँ नि गगन थापा लगायतका युवा नेता हुनुहुन्छ। उहाँहरूले स्पष्ट रूपमा भन्न सक्नुपर्छ एमसीसी यस कारणले देशहितमा छ या यस कारणले देशहितमा छैन, किनभने आजको युवा पुस्ताले त्यस्ता नेतृत्वहरूबाट ठुलो अपेक्षा गरेको छ। भावी पुस्ताले के भन्छ भने गगन थापा, विश्वप्रकाश शर्मा लगायत नेकपा एमालेका चाहिँ महेश बस्नेत, त्यसै गरी विशाल भट्टराई होइन, गोकर्ण विष्टहरू अनि तपाईँको योगेश भट्टराई लगायतका नेताहरूलाई भावी चाहिँ नि राम्रो नेतृत्वको रूपमा, अर्थात् यिनै व्यक्तिहरूमध्येबाट भोलि चाहिँ नि एक दशक अथवा चाहिँ 5 वर्ष पछाडि, 10 वर्ष पछाडि, 15 वर्ष पछाडिका देश हाँक्ने लिडरको रूपमा चाहिँ नि देखिरहेका छौँ हामीले होइन। युवा पुस्ताले त्यसरी सोध्छ। उहाँहरूले आफ्नो राजनीतिक स्वार्थलाई हेरेर देश हितभित्र छ कि देश विपरीत छ भनेर स्पष्ट भन्न सक्नुपर्छ कि पर्दैन? त्यसरी चाहिँ नि मुख चपाएर बस्ने त होइन नि। उहाँहरू भनेको युवा पुस्ताको नेतृत्व सम्हाल्न सक्ने एउटा क्षमतावान व्यक्ति हो भनेर हामीले भनिरहेका बेला उहाँहरूले नेतृत्व गरेर एमसीसी ठिक छ या एमसीसी ठिक छैन भनेर क्लियर रूपमा भन्नुपर्छ। यो भिजन उहाँबाट आउनुपर्छ। यदि आएन भने हामी सम्झिन्छौँ उहाँहरू आफ्नो व्यक्तिगत स्वार्थका लागि अथवा राजनीतिक स्वार्थका लागि देशलाई बन्धक राख्न चाहिँ खोजिरहनु भएको छ, त्यो किसिमको काम गरिरहनु भएको छ। त्यसैले उहाँहरूले अब चाहिँ हरेक युवा पुस्ता, जुन नयाँ नेतृत्व भन्छौँ हामी, युवा पुस्ताको नेतृत्व आउन लागिरहेको छ, हरेक पार्टीका महाधिवेशनको तयारी भइरहेको छ। उहाँहरूले स्पष्ट रूपमा एमसीसीलाई चाहिँ नै अगाडि बढाउने कि नबढाउने भनेर यो स्पष्ट अडान साथ चाहिँ जनता समक्ष कुरा राख्नुपर्छ। त्यसै गरी अर्को चाहिँ आफ्नो पार्टीको महाधिवेशनको पूर्व तयारीमा रहेकाले उहाँहरूले चाहिँ यो कुरा नउठाउनु भएको होला। तर पार्टी र देश भनेको दुईटा अलग कुरा हुन्। पार्टीलाई पुनर्जीवित गर्न सकिन्छ, फेरि पनि निर्माण गर्न सकिन्छ। एकचोटि सडकमा पुग्यो भने फेरि पुनर्जीवित भएर माथि पहिलो पार्टी बनाउन सकिन्छ। तर एकचोटि देश भत्क्यो भन्दा हामी देश बनाउन सक्दैनौँ। देश भनेको त्यो चिज हो जसलाई चाहिँ एकचोटि गुमाइसकेपछि अथवा यसको सार्वभौम सत्तामा एकपटक खलल परिसकेपछि पुनः प्राप्तिको लडाइँ भनेको अत्यन्तै कठोर अथवा भर्सक हामीले त्यो प्राप्ति गर्नै सक्दैनौँ। त्यसकारणले देशलाई शिरमा राखेर, राष्ट्रको झन्डालाई शिरमा राखेर त्यस पछाडि राजनीति गरौँ भन्ने चाहिँ मेरो आग्रह हो।
तपाईँले अघि पनि भनिसक्नु भएको छ होइन, एमसीसीले दिने 500 मिलियन डलरले नेपालको कायापलट हुन्छ, लाखौँले रोजगारी पाउँछन् भनेर व्यापक प्रचार प्रसार भइरहेको छ नि, के त्यो सत्य होइन र?
अब यस बारेमा पनि धेरै स्पष्ट हुनुपर्ने छ। एमसीसीले नेपालमा 500 मिलियन अमेरिकी डलर लगानी गर्ने भनेर जुन सम्झौता गरिएको छ ट्रान्समिसन लाइन र सडकको लागि, यसबाट थुप्रै रोजगारीका नयाँ नयाँ अवसरहरू सिर्जना हुन्छन्, मुलुकको कायापलट हुन्छ भनेर अहिले व्यापक मात्रामा हामीले सुनिरहेका छौँ। त्यसमा पनि राष्ट्रिय स्तरका टेलिभिजनहरू होइन, जसमा त्यसमा चाहिँ एमसीसी यस्तो हो उस्तो हो भनेर हामीले धेरै नाम सुनिरहेका छौँ र प्रचार प्रसार सुनिरहेका छौँ। बोर्ड सिटका दैनिकहरू भए, थुप्रै नाम चलेका अनलाइन मिडियाहरू भए, विभिन्न चाहिँ मिडियाहरू भए, टेलिभिजनहरू भए, यी सबैबाट चाहिँ एमसीसी चाहिँ नि एमसीसीको बारेमा व्यापक विज्ञापन गरिएको छ, चर्चा परिचर्चा गरिएको छ र जनमत बटुल्ने प्रयत्न गरिएको छ। नेपालमा कसैले अनुदान दिँदैछ भने यो अनुदानले चाहिँ नि यस्तो कायापलट गर्छ, जनताको जीवनस्तर यसरी उकासिन्छ भनेर त्यो अनुदानका लागि यति प्रचार प्रसार गर्नुपर्ने जरुरत के थियो? आजसम्म तपाईँले यति धेरै प्रचार प्रसार गरेको कुनै चाहिँ नि त्यस्ता सहायता या अनुदानहरूको बारेमा सुन्नुभएको थियो? पक्कै सुन्नुभएको थिएन होला। महाकाली सन्धि हुने समयमा पनि यसै गरी विभिन्न त्यतिखेरका तत्कालीन चर्चित साप्ताहिक मिडियाहरूमा महाकाली सन्धिको बारेमा यो यति राम्रो हो, देशलाई यति चाहिँ नि फाइदा हुन्छ भनेर यस्ता किसिमका व्यापक प्रचार प्रसारहरू गरिएका थिए। त्यतिखेर महाकाली सन्धि गर्दाखेरि वार्षिक रूपमा महाकाली सन्धि पश्चात 1 खर्ब 20 अर्ब वार्षिक नेपाललाई फाइदा हुन्छ भनेर ठुलो प्रचार गरिएको थियो र त्यसै अनुसार जनतामा माहौल बनाइएको थियो र पार्टीहरूमा एकअर्का बिचमा विवाद उत्पन्न गरेर पार्टी नै विभाजित हुने, तत्कालीन नेकपा एमाले विभाजितै भएको थियो महाकाली सन्धिको विषयलाई लिएर। त्यतिखेर विवादित जसरी त्यो चाहिँ राजनीतिक दलहरू विभाजित भए, त्यो वास्तवमा त्यतिखेरको कुरा र अहिलेको एमसीसीको विषयलाई भित्रभित्रै रूपमा चाहिँ जुन चलखेल गरेर भइरहेको छ, पार्टी फुटिरहेका छन्, विभाजित भइरहेका छन्, नेकपा एमाले फुट्यो, त्यस पछाडि चाहिँ एउटा सङ्घीय समाजवादी पार्टी फुट्यो होइन, कङ्ग्रेसमा पनि एक किसिमको सामान्य विवादै छ। भनेपछि यसमा पनि ठुलो स्वार्थ छ भन्ने कुरा हामीले स्पष्ट रूपमा यसैबाट बुझ्नुपर्छ। यो सम्झौताले गर्दाखेरि नेपालमा चाहिँ जुन फाइदा हुन्छ, कायापलट हुन्छ, विकास निर्माणमा चाहिँ एकदमै अगाडि बढ्छ भनिएको छ। यसलाई म चाहिँ यसरी विश्लेषण गर्छु कि नेपालमा पैसा नभएर विकास नभएको होइन, सबैभन्दा ठुलो कुरा यहाँ काम गर्ने क्षमता अथवा क्षमताको विस्तार, त्यसमा पनि पोलिटिसियन लेभलमा अथवा चाहिँ त्यो मन्त्री स्तरीय लेभलमा अथवा चाहिँ सरकारमा बसेका नेतृत्वका व्यक्तिहरूमा पनि त्यो क्षमताको वृद्धि हुनुपर्छ। त्यसै गरेर ब्युरोक्रेसी लेभलमा सबैभन्दा बढी त्यो क्षमता विस्तार गर्नुपर्छ। कुनै पनि आयोजनाको कार्यान्वयन गर्ने भनेकै ब्युरोक्रेसी लेभलबाट हो र त्यसको चाहिँ नि पूर्ण क्षमता विस्तार गरिएन भने अहिले जसरी हामीले चाहिँ गत आर्थिक वर्षमा करिब करिब पुँजीगत खर्चको करिब करिब 64.69 समथिङ अर्थात् 65% पनि पुँजीगत खर्च भएको छैन। अर्थात् हामीसँग जति बजेट छुट्याइएको थियो पुँजीगत खर्चको लागि अथवा पुँजीगत विकास खर्च भनेर जति बजेट छुट्याइएको थियो त्यो कुल बजेटको चाहिँ 35% रकम खर्च हुन सकेको छैन। अर्थात् त्यो 35% रकम भनेको करिब करिब 1 खर्ब 23 अर्बभन्दा बढी हुन आउँछ। हाम्रो देशमा विकासका लागि छुट्याइएको रकम 1 खर्ब 23 अर्ब चाहिँ यहाँ विकास हुन नसकेर बस्छ। अनि विकासका लागि पैसा छैन भनेर त्यो 500 मिलियन डलर 5 वर्षका लागि, अर्थात् प्रति वर्ष एभरेजमा हेर्दा 100 मिलियन, अर्थात् यसलाई आजकै दिनमा कन्भर्ट गर्ने हो भने 11-12 अर्ब नेपाली अथवा 13-14 अर्ब नेपालीको रुपैयाँ हुन जान्छ। हामीसँग अलरेडी 1 खर्ब 23 अर्बभन्दा बढी चाहिँ पुँजीगत खर्च हुन सकेको छैन। त्यही रकमलाई चाहिँ नि एमसीसी जस्ता प्रोजेक्ट निर्माण गर्नका लागि त एउटा एक वर्षको खर्च हुन नसकेको पुँजीगत बजेटले यस्ता एमसीसी जस्ता दुईटा प्रोजेक्ट बन्छन् भनेपछि हामीसँग पैसाको अभाव हो कि कार्यक्षमताको अभाव हो? त्यसैले विदेशी जुन दान छ अथवा अनुदानको नाम छ, यो एउटा गलपासो भन्छु म यसलाई, एउटा चाहिँ नि नेपालको लागि गलपासो बनेर जुन आइरहेको छ यो एमसीसी भन्ने चिज, यसको स्वार्थ अर्कै छ। के स्वार्थ भन्नु होला भने देखिने बेलामा एउटा चिज हुन्छ र त्यसको भित्री पाटो अर्कै हुन्छ। जस्तो अफगानिस्तानमा कसरी चाहिँ नि अमेरिकी सेना छिरो भन्दाखेरि अफगानिस्तानमा आतङ्ककारी गतिविधि भइरहेको थियो, त्यो जगजाहेरै कुरा हो होइन। त्यहाँ चाहिँ अमेरिकामा जुन आतङ्ककारी गतिविधि हुँदा अफगानिस्तानमा लुकेर बसेका ओसामा बिन लादेनले अमेरिकाको ट्विन टावर लगायत पेन्टागनमा आक्रमण, जुन हवाईजहाज 9/11 भन्छ त्यो आक्रमण भयो र करिब करिब 3000 मानिसको ज्यान गयो होइन। त्यो अवस्थाको एउटा न्युले अफगानिस्तानमा अमेरिकी नेतृत्वको नेटो सेना चाहिँ नि छिर्यो र करिब 20 वर्षमा त्यहाँ 22 खर्ब डलर अमेरिकाले खर्च गरेको छ। जब 22 खर्ब डलर खर्च गरेको छ भने त्यहाँको जीवनस्तर कायापलट किन भएन?
अर्को कुरा हेर्नुहोस्, इराकलाई उदाहरण लिन सक्नुहुन्छ तपाईँ। इराक यस्तो देश हो जहाँ चाहिँ यति सम्पन्न बनाएको थियो त्यहाँको तत्कालीन चाहिँ नेतृत्वले अर्थात् सद्दाम हुसेनले। म आतङ्ककारीको पक्षमा या त्यस्ता वकालत गर्न खोजिरहेको छैन, तर विदेशी सेना पसिसकेपछि त्यो देशमा के हुन्छ भन्ने कुराको उदाहरण मात्रै दिन खोजेको मैले। इराकमा चाहिँ आणविक हतियार छ भन्ने तत्कालीन चाहिँ नि आइएइए को प्रतिवेदन सार्वजनिक भयो। जुन आइएइए को प्रतिवेदनले इराकमा चाहिँ नि यस्ता विनाशकारी हतियार चाहिँ नि लुकाइएको छ भनेर त्यसको खोजबिन गर्नुपर्छ भनेर भन्दाखेरि इराकले छैन भन्यो। त्यो प्रतिवेदन चाहिँ नि बेलायतमा सार्वजनिक भएको थियो र कसले कताबाट कसरी घुमाएर त्यो सार्वजनिक गराइयो त्यो अलग पाटो हो, त्यसका लागि फेरि छुट्टै कुरा गर्न सकिन्छ। त्यो प्रतिवेदन सार्वजनिक भइसकेपछि अमेरिकी नेतृत्वले इराकमा आक्रमण गर्न सुरु गर्यो। त्यो न्यु चाहिँ के थियो छिर्ने भन्दाखेरि त्यहाँ आइएइए को प्रतिवेदनले त्यहाँ आणविक हतियारहरू होइन विनाशकारी हतियारहरू छ भनेर चाहिँ भनिएको थियो र त्यहाँ आक्रमण गरिएको थियो। अब त्यहाँ विनाशकारी हतियार त रहेनछ, पछि बेलायतलाई पनि स्वीकार गर्यो। जसले जुन अल बारादै भन्ने हुनुहुन्थ्यो आइएइए को प्रतिवेदन बनाउने, तत्कालीन उहाँले पछि चाहिँ नि सुसाइड गर्नुभयो, आत्महत्या गर्नुभयो। मैले गल्ती गरेछु, गल्ती प्रतिवेदन दिएछु, त्यो गलत भएको नाताले त्यो देशका जनता मरे र त्यो देशमा चाहिँ नि यस्तो विनाश भयो भनेर उहाँले पछि सुसाइड गर्नुभयो। यो परिस्थिति छ भनेपछि हरेक मोडमा कुनै न कुनै ढङ्गले आफ्नो सामरिक गतिविधिलाई चाहिँ नि लागू गर्नका लागि अमेरिकाले प्रयत्न गरिरहन्छ। जस्तो सिरिया, लिबिया लगायतका देशहरूमा अहिले कस्ता गतिविधि भइरहेका छन् त्यो हामीले अब भनिरहनु पर्दैन, त्यो चाहिँ नि छर्लङ्गै छ संसारभर। आजको यस्तो चाहिँ नि सोसल मिडियाको जमाना, यस्तो चाहिँ सञ्चार युग यसरी चाहिँ नि अगाडि बढेको छ कि प्रत्येक सेकेन्डमा कुन ठाउँमा के घटना भइरहेको छ प्रत्येक मान्छेले थाहा पाउँछ। र त्यसरी कुनै पनि जनतालाई आजको दिनमा एउटा व्यक्तिले भ्रम पार्न सक्ला, एउटा संस्थाले भ्रममा पार्न सक्ला, एउटा नेताले भ्रममा पार्न सक्ला, तर सबैलाई भ्रममा पार्न सकिँदैन। त्यसकारण अब भ्रमको खेती नगरौँ। यो एमसीसीले नेपालमा गर्ने भनेको ट्रान्समिसन लाइन निर्माण र चाहिँ सडक स्तरोन्नति मात्रै होइन, यसको मुख्य उद्देश्य अथवा सम्झौतामा राखिएका जुन शर्त र बुँदाहरू छन् यो एकचोटि चाहिँ नि यहाँ चाहिँ छिरिसकेपछि 5 वर्षमा निर्माण सम्पन्न गर्ने भनिएको छ। 5 वर्षमा निर्माण सम्पन्न भइसकेपछि त्यसले त्यो ट्रान्समिसन लाइनमा कुनै गडबडी आयो, केही भयो भने त्यसको लागि चाहिँ नि अनन्तकालसम्म उसकै स्वीकृति लिएर, एमसीसीकै स्वीकृति लिएर मात्र हामीले चाहिँ नि केही पनि गतिविधि गर्न पाउँछौँ। अर्थात् एमसीसीको स्वीकृति बेगर न त नेपाल सरकारले त्यसलाई कुनै किसिमले चलाउन सक्छ, न कसैले पनि चलाउन सक्छ। एमसीसी अन्तर्गत नेपालमा एमसीए गठन गरिएको छ र एमसीए चाहिँ पूर्ण रूपमा एमसीसीको निर्देशन बाहेक कुनै पनि गतिविधि अथवा काम गर्न सक्दैन। त्यस कारणले डाइरेक्ट रूपमा भन्नुपर्दा हुन त यहाँ एउटा बोर्ड पनि गठन गरिएको छ एमसिएलाई चाहिँ सञ्चालन गर्नको लागि, त्यो बोर्ड चाहिँ देखाउने दाँत मात्रै हो। त्यसै गरी जसरी चाहिँ अमेरिकाले यो हामीलाई ट्रान्समिसन लाइन र सडकको स्तरोन्नति गर्नका लागि भनेर देखाइएको छ र उसको भूराजनीतिक स्वार्थ अर्थात् सामरिक स्वार्थ छ, त्यो भूराजनीतिक र सामरिक स्वार्थलाई चाहिँ कसरी चाहिँ नि व्याख्या गर्न सकिन्छ भने नेपाल भनेको चीन र भारत दुईटा विशाल मुलुक जहाँ जनसङ्ख्याको हिसाबले संसारकै झन्डै झन्डै आधी जनसङ्ख्या यिनै दुईटा देशमा छ हैन। यी दुईटा विशाल मुलुकको बिचमा रहेको सानो सामरिक रूपमा एकदमै महत्त्वपूर्ण ठाउँ नेपाल हो हैन। यो नेपालमा बसेर अमेरिकाले एउटा चाहिँ आफ्नो कब्जा भनौँ कायम गर्न सक्यो भने एमसीसी मार्फत त्यो जुन ट्रान्समिसन लाइन र चाहिँ तपाईँको सडक स्तरोन्नति गर्ने भनेको छ त्यो क्षेत्रलाई आफ्नो चाहिँ नि कम्पनीको नाममा, एमसिसीको नाममा जतिखेर राजीनामा पास गरेर नेपाल सरकार अथवा नेपालबाट लिन्छ त्यस पछाडि त्यो क्षेत्रमा चाहिँ उसको आधिपत्य कायम हुन्छ। आधिपत्य कायम भइसकेपछि त्यो ठाउँमा उसले जे पनि निर्माण गर्छ त्यो निर्माण गर्दा भेटिएका जुनसुकै खानी हुन्, सुन खानी होस् या अरू कुनै खानी होस्, जेसुकै होस्, या युरेनियम पत्ता लाग्यो अथवा पेट्रोलियम पदार्थ पत्ता लाग्यो भने त्यसको चाहिँ बौद्धिक सम्पत्ति अथवा प्रोपर्टी राइट्सका नाममा एमसिसीकै सम्पत्ति हुन्छ। त्यो सम्झौतामा पनि त्यहाँ हुने कुनै पनि गतिविधिको कारणले प्राप्त हुने उसका चाहिँ सामग्रीहरू त्यो क्षेत्र र त्यो भूगोलभित्रको अमेरिकाको एमसिसीकै हुनेछ, त्यो नेपाल सरकारको अधिकारभित्र रहँदैन। अर्को अनौठो कुरा के छ भने त्यो एमसिसीसँग गरिएको सम्झौतामा नेपाल सरकारको समेत 130 मिलियन डलर, अर्थात् नेपालमा अब आजको मितिमा करिब करिब $1 बराबर 118 रुपियाँको हिसाबले गर्दाखेरि करिब 16-17 अर्ब रुपियाँ नेपाल सरकारको समेत साझेदारी छ। तर नेपाल सरकारको 16-17 अर्ब रुपियाँ समेत साझेदारी भएको त्यो रकम एमसिए अर्थात् एमसीसीको चाहिँ ले गठन गरेको एमसिए एकाउन्टमा उनीहरूको चाहिँ एकाउन्टमा हामीले पैसा हालिदिनु पर्ने, अनि त्यसको ब्याज लगायत अन्य सम्पूर्ण चाहिँ अधिकार चाहिँ एमसीसीको हुनेछ। नेपाल सरकारको त्यो 13 अर्ब रुपियाँमा पनि कुनै अधिकार हुने छैन। भनेपछि हामी चाहिँ साझेदार भनेपछि इन्भेस्टमेन्ट चाहिँ हामीले चाहिँ अमेरिकनलाई गरिदिएको हो नि त, यो त यसरी पो बुझ्नु पर्यो त। उसले प्रत्येक कामदारलाई रोजगारी कसरी क्रिएसन गर्न खोजेको छ भन्नुहुन्छ भने रोजगारी क्रिएसन नेपालीको लागि होइन त्यो, किनभने उसले आफ्ना कर्मचारी उसको आफ्नो नियन्त्रण निर्देशन र आफ्नो आवश्यकता अनुसारले भर्ना गर्ने, त्यसलाई चाहिँ छनौट गर्ने, कार्यान्वयनमा लाने हरेक कामहरू गर्ने भनेको छ। भनेपछि नेपाल सरकारले म मेरो यो कर्मचारी त्यहाँ लगाइदिए अथवा मेरा देशका यी जनतालाई चाहिँ काम दे भनेर चाहिँ भन्दाखेरि उसले अस्वीकृत गर्न पनि सक्छ, स्वीकृत गरे भयो, तर नेपाल सरकारले उसलाई सोध्नुपर्ने हुन्छ, एमसीसीलाई सोध्नुपर्ने हुन्छ। भनेपछि हामीले यसै गरी बुझौँ कि हाम्रो करिब 130 मिलियन डलर नेपालले हाल्ने साझेदारीमा पनि हाम्रो हक हुँदैन त्यहाँ। भनेपछि त्यो सम्पत्ति चाहिँ अमेरिकाको बनाइदिनु पर्ने। र अर्को अनौठो कुरा के छ भने नेपालमा नेपाल विद्युत प्राधिकरणले भनौँ न एकाधिकार प्राप्त विद्युत उत्पादन प्रसारण लगायतका कुरामा एकाधिकार प्राप्त चाहिँ संस्था हो होइन नेपाल सरकारको। नेपाल विद्युत प्राधिकरण छँदाछँदै नेपाल विद्युत ट्रान्समिसन लाइनको लागि 400 केबी प्रसारण ट्रान्समिसनको लागि एमसिए किन चाहियो? यदि उसले अनुदानै दिने हो भने नेपाल सरकार अन्तर्गतको नेपाल विद्युत प्राधिकरण छ, उसले 400 केबी प्रसारण लाइन क्षमताको लागि विस्तारका लागि तँलाई यति रुपैयाँ दिएँ त कार्यान्वयन गर, कार्यान्वयन गर्न सकिनस् भने अन्तिममा त्यो पैसा फिर्ता गर्नुपर्छ भनेर सिधा दिए हुँदैन थियो। उनीहरूका एकजना प्रतिनिधि राखेर दिँदा हुन्थ्यो नि अनुदान हो भने, तर त्यो अनुदान हुँदै होइन। त्यसै गरी सडक स्तरोन्नति भनेको छ नेपालमा, नेपाल सरकार अन्तर्गतको होइन सडक विभाग छ होइन, सडक विभागले सडकको स्तरोन्नति, सडकको निर्माण, रेखदेख सबै काम गर्न सक्छ। देशभरिका यत्र सडकहरू निर्माण गर्न सक्नेले त्यो चाहिँ नि ट्रान्समिसन लाइनमा को नजिक रहेको एउटा चाहिँ नि सडकको स्तरोन्नति गर्न सक्दैन। सडक विभागलाई चाहिँ नि त्यति रकम दिए भइहाल्यो नि सडक स्तरोन्नतिका लागि। भनेपछि यसरी बुझ्नु पर्यो।
यो एमसीसीले सडकको स्तरोन्नति र 400 केबी क्षमताको ट्रान्समिसन लाइन निर्माण गर्दा त्यस्तो के बिग्रन्छ र नेपालमा?
मैले बिग्रन्छ भनेको छैन, यो किन भनिराखेको छु भने ट्रान्समिसन लाइन निर्माण गर्ने काम नेपाल विद्युत प्राधिकरणले गर्न सक्दैन भनेको भए एउटा कुरा आउँथ्यो, सडक विभागले गर्न सक्दैन भनेको भए एउटा कुरा आउँथ्यो, उनीहरूले त गर्न सक्दैन भनेर हात उठाएको छैन होइन। भनेपछि अनुदान या सहायता हो भने सिधै त्यता दिँदा हुन्थ्यो। र ट्रान्समिसन लाइन निर्माणका लागि होइन मैले देखेको धेरैवटा विकल्प छन्। एउटा कुरा त नेपाल सरकार आफैले निर्माण गर्न सक्छ, त्यसको विकल्प के हुन सक्छ भने नेपालमा अहिले 753वटा स्थानीय सरकार छन् होइन, त्यसै गरी 7वटा प्रदेश सरकार छन्, एउटा केन्द्र सरकार अर्थात् सङ्घ छ होइन। यहाँ यति धेरै सरकार छन् जसमध्ये नेपालमा रहेको केन्द्रीय सरकारले भनौँ न, नेपालको केन्द्रीय सरकारले वार्षिक 5 अर्ब रुपियाँ छुट्याउन सक्छ, छुट्याओस् यो एमसीसीले गर्ने भनिएको कामको बराबरको लागि। त्यसै गरी 753वटा स्थानीय सरकार छन्, त्यो 753वटा स्थानीय सरकारमा जाने पैसामध्ये प्रत्येक स्थानीय तहबाट 1 करोड रुपियाँ कटौती गरेर चाहिँ त्यो एमसीसीले निर्माण गर्ने भनिएको बराबर चाहिँ रकम जोड्दाखेरि 753 करोड अर्थात् 7 अर्ब 53 करोड रुपियाँ हुन्छ। त्यसै गरी प्रदेश सरकारका लागि जाने प्रत्येक उसबाट चाहिँ कोषबाट 50 करोडका दरले कटौती गर्ने हो भने 3.5 अर्ब त्यहाँबाट हुन्छ। यसरी समग्रमा हेर्दा 7 अर्ब 53 करोड स्थानीय सरकारबाट, 5 अर्ब केन्द्र सरकारबाट 12 अर्ब 53 करोड भयो र 3.5 अर्ब सङ्घ अर्थात् प्रदेश सरकारबाट भयो। गर्दाखेरि हामीलाई त करिब करिब 15-16 अर्ब त पैसा प्रत्येक वर्ष यहीँबाट आउँछ, त्यो कसैसँग खोज्न जानै परेन, भिख माग्न जानै परेन। किनभने प्रदेश सरकारले पनि विकास बजेट खर्च गर्न सकेको छैन, स्थानीय सरकारले पनि खर्च गर्न सकेको छैन, केन्द्र सरकारले पनि गर्न सकेको छैन। यो अवस्थामा त्यो चाहिँ नि ट्रान्समिसन लाइनका लागि, सडक स्तरोन्नतिका लागि भनेर प्रत्येक वर्ष चाहिँ नि कसैसँग भिख माग्नुपर्ने अवस्था पनि रहँदैन। ल यो त भयो, ल ठिक छ, यो सरकारले छुट्याउन सकेन। अर्को पनि त्योभन्दा उत्तम विकल्प छ हामीसँग।
आज तपाईँ एउटा सामान्य चाहिँ तपाईँको कुनै पनि कम्पनी, चाहे विद्युत उत्पादक कम्पनी होस्, चाहे ब्याङ्क होस्, चाहे चाहिँ वित्तीय संस्था होस्, चाहे चाहिँ लघुवित्त होस्, जुनसुकै संस्थाले आइपिओ जारी गर्यो भने 1 लाख किता आइपिओ जारी गर्दाखेरि 50 लाख किताको चाहिँ तपाईँको आवेदन पर्छ, होइन? अब नेपाल विद्युत प्राधिकरणले जनता समक्ष गएर आइपिओ जारी गर्दै भइहाल्यो नि, किन यो दुनियाँ चाहिँ रडाको गरिराख्नु पर्यो, होइन? मान्छेले, प्रत्येक व्यक्तिले न्यूनतम 10 कितादेखि लिएर 1 लाख कितासम्म जसले जति हाले पनि पर्छ भनेर आइपिओ जारी गरिदिने हो भने प्रत्येक वर्ष कम्तीमा पनि 1 खर्ब उठाउनको लागि धेरै पर्दैन, हप्तादेखि 10 दिनभित्रमा नेपाल सरकार, नेपाली जनताले नै त्यो पैसा दिन्छन्, होइन? फाइदा भए जनताले पाए, फाइदा भएन भने नि आखिर देश त बन्यो नि त। विदेशीसँग भिख माग्नु परेन, कसैको चाहिँ बुट बजार्ने ठाउँ बन्नु परेन, कसैको चाहिँ ले अर्डर दिँदैमा चाहिँ त्यहाँ जे पनि गर्न चाहँदैमा चाहिँ त्यसभित्र फस्नु परेन। यति सहज हुँदाहुँदै नेपालको सम्पत्ति नेपाली जनतालाई धनी बनाउने गरी प्रयोग गर्ने कि विदेशीको चाहिँ सहायता नाममा चाहिँ कुनै बल्छीमा फसेर, ट्र्यापमा फसेर चाहिँ दुनियाँ विवाद रक्तपात मचाउने?
तर यो एमसीसीले निर्माण गर्ने ट्रान्समिसन लाइन नबनाउँदा त उत्पादित विद्युत त्यसै खेर जाने भयो नि त फेरि।
अब एउटा अचम्मको कुरा, तपाईँ भैँसी किन्न सक्नुहुन्छ, गाई किन्न सक्नुहुन्छ, होइन, दुध दुहुन सक्नुहुन्छ, अनि तपाईँ एउटा त्यो चाहिँ नि भाँडो, दुध दुहुने भाँडो, होइन, तपाईँ किन्न सक्नुहुन्न? उत्पादन त एमसीसीले गरिदिने होइन। नेपालमा विद्युत उत्पादन गर्ने भनेको त विभिन्न कम्पनीहरू छन्, नेपाल विद्युत प्राधिकरणले गरेको छ, विभिन्न कम्पनीहरूले गरिरहेका छन्। मात्रै ट्रान्समिसन लाइन निर्माण गर्ने कुरा हो, त्यो पनि ठुलो रकम होइन नि, होइन? भनेपछि तपाईँ भैँसी किन्न सक्ने, गाई किन्न सक्ने, दुध दुहुन सक्ने, घाँस काट्न सक्ने, अनि तपाईँ चाहिँ एउटा त्यो नि सामान्य चाहिँ दही जमाउने ठेकी, दुध दुहुने चाहिँ बाल्टी किन्न नसक्ने हुन्छ? त्यो हुँदै हुँदैन। मैले अघि अघि नै भनिसकेँ, हामीसँग चाहिँ यति राम्रा र सहज विकल्प छन् ताकि विद्युत प्राधिकरणले आइपिओ जारी गरिदियो भने त्यस्ता ट्रान्समिसन लाइन त एक हप्ता चाहिँ आइपिओले जुन जम्मा हुन्छ, आइपिओमा जम्मा जनताले जम्मा गर्छन् पैसा आइपिओ हालेर, त्यही पैसाले चाहिँ त्यस्ता त दर्जनौँ ट्रान्समिसन लाइनहरू बनाउन सकिन्छ। जनताको पैसा, देशको पैसा देशमै रह्यो, रोजगारीका चाहिँ अवसरहरू सिर्जना गर्ने, हामीसँग काम गर्न नसक्ने जुन जुन लेभलका म्यान पावर छैनन् नि, हो ती लेभलका म्यान पावर अथवा जनशक्ति र कुन कुन सामग्री हामीसँग छैनन् ती सामग्री ल्याएर उत्पादन गर्ने हो, होइन? एकदमै प्रख्यात चाहिँ कम्पनीका मान्छेहरू हायर गरेर ल्याउँ। नेपाल सरकार, नेपाल विद्युत प्राधिकरणले आफै उत्पादन गरोस् न, ट्रान्समिसन लाइन आफै बनाओस् न। अर्को एउटा कुरा चाहिँ नि यहाँ अचम्मको कुरा के छ भने प्रति किलोमिटर यो एमसीसीले निर्माण गर्नको लागि भनिएको चाहिँ नि ट्रान्समिसन लाइनमा करिब करिब 20 करोडको चाहिँ नि रेसियोमा रकम चाहिँ राखिएको छ। नेपाल विद्युत प्राधिकरणका अहिले नाम नबनाउँ, एकजना इन्जिनियरले त्यति नै 400 केबी प्रसारण क्षमताको ट्रान्समिसन लाइन निर्माण गर्नका लागि नेपाल विद्युत प्राधिकरणले 4 देखि 5 करोडमा निर्माण गर्न सक्छ भन्नुभएको छ। यदि त्यसो हो भने त्यो कति सय गुणा बढी भयो, 20 करोड, कता 5 करोड कता 20 करोड प्रति किलोमिटरका लागि भनेपछि ल मानौँ 5 करोडमा बनेन भने 10 करोडमा त बन्ला। भनेपछि 10 करोडमा बन्छ भने अहिले भनेको 500 मिलियन डलरमध्ये आधामा त झऱ्यो नि, 250 मिलियन डलर भयो। 250 मिलियन डलर बराबरमा निर्माण हुन सक्ने रहेछ नि त। 250 मिलियन डलरमा निर्माण हुन्छ भने 130 मिलियन डलर त नेपाल सरकारको अलरेडी छ। यसलाई म्यानेजमेन्ट गर्ने, व्यवस्थापन गर्नेतिर पो जानु पर्यो त हामी। यसलाई चाहिँ विभिन्न किसिमले घुमाएर विदेशी शक्तिहरू ल्याएर विभिन्न साँठगाँठ गरेर देशको चाहिँ विभिन्न चाहिँ जलस्रोत भयो, जल, जमिन, सडकदेखि लिएर सबै चाहिँ विदेशीका नाममा राजीनामा पास गरिदिएर ट्रान्समिसन लाइनलाई अनन्तकालसम्म चाहिँ अमेरिकाको चाहिँ कब्जामा छोडिदिएर अनि हामीले गर्न खोजेको चाहिँ के, यसरी बुझौँ।
त्यही त। भनेपछि तपाईँको विचारमा ट्रान्समिसन लाइन चाहिँ नेपालले नै गर्न सक्ने क्षमता छ भन्नु।
यो ट्रान्समिसन लाइन त सामान्य ढङ्गले भोलि चाहिँ एउटा चाहिँ नि आइपिओ जारी गरेर नेपाल विद्युत प्राधिकरणले सुरुवात गरोस्, एक हप्ताभित्रमा 1 खर्बभन्दा बढी उठ्छ, सामान्य रूपमा बनाउन सकिन्छ।
यसका अरू विकल्पहरू चाहिँ के के हुन सक्छन्? अरू
मैले विकल्प त अघि भनिसकेँ त, यो निर्माणका लागि सबभन्दा मुख्य कुरा भनेको नेपाली जनताकै पैसा नेपाल विद्युत प्राधिकरणले चाहिँ नि कलेक्सन गरोस्। अब मैले अघि भनिसकेँ, त्यसमा थप भनिराख्नु पर्ला जस्तो लाग्दैन।
तपाईँको विचारमा स्पष्टसँग भन्नुहोस् होइन, एमसीसी तपाईँको विचारमा खारेजी कि स्वीकृति?
एमसीसीको यदि एमसीसीले हामीलाई अनुदान दिन चाहेकै हो भने स्पष्ट साथ नेपाल सरकारले भन्नुपर्छ, यी यी बुँदाहरूलाई संशोधन गरेर आऊ, नेपाल सरकार अन्तर्गत नेपाल विद्युत प्राधिकरण र सडक विभाग अन्तर्गत के अरे सडक विभाग नेपाल सरकार अन्तर्गतको सडक विभागलाई त्यो रकम देऊ, विकास निर्माण हामी आफै गर्न सक्छौँ। यदि हामीले त्यो चाहिँ एमसीसीले भने बमोजिमको काम गर्न सकेनौँ भने हामी त्यो बराबरको चाहिँ क्षतिपूर्ति दिन तयार छौँ। अनुदान दिने हो भने त्यसरी गर, होइन भने हाम्रो लागि यो गलपासोको रूपमा नेपालको कानुन, नेपालको सार्वभौमसत्ता, नेपाल देशको चाहिँ समग्र चाहिँ हित नहुने खालको चाहिँ हामीलाई यो रकम आवश्यक छैन। यो रकमभन्दा कैयौँ गुणा रकम चाहिँ नेपाली जनताबाट उठाउन सकिन्छ। त्यसैले एमसीसी म त भन्छु यदि नली नहुने हो भने 100% नेपाली जनताले नेपाल सरकार अन्तर्गत रहेका ब्युरोक्रेसी, स्थानीय बुद्धिजीवी, बौद्धिक व्यक्तित्वहरू लगायतले चाहिँ नि बसेर छलफल गरेर यसबाट चाहिँ हामीलाई यो चिज संशोधन गर र कटौती गर सम्पूर्ण रूपमा, र यसलाई फेरि हाम्रो संसदबाट अनुमोदन गर्नुपर्ने जरुरी छैन। यो अनुदान हो, सामान्य अनुदान। यस्ता अनुदान अहिलेसम्म चाहिँ सयौँ आएका छन्। अमेरिका नेपालबाट कहिले पनि चाहिँ नि फिर्ता जान सक्दैन। बढी कुरा गरिराख्नै पर्दैन। सामान्य रूपमा बुझ्दा नेपालको चाहिँ सडक जुन अमेरिकी राजदूतावास अगाडिको सडक छ, त्यो सडकको विस्तार गर्ने क्रममा दूतावासको छेउमा रहेको चाहिँ एउटा सामान्य पर्खाल समेत नेपाल सरकारले अनुरोध गर्दा चाहिँ भत्काउन दिएन अमेरिकाले भने भोलि नेपालको पुरै जुन ट्रान्समिसन लाइन बनाउने र चाहिँ सडक स्तरोन्नति गर्ने भनेर भनेको छ, त्यो भूभाग बराबर त त्यो चाहिँ उसकै कब्जामा हुन्छ, उसलाई चाहिँ हामीले दिइसकेको हुन्छ। एमसीसीले छोड्छ, त्यसै अमेरिकाले छोड्छ। अर्को कुरा हेर्नुहोस्, इराकमा अहिले तपाईँको जुन बेला चाहिँ नि त्यहाँको संसदले पास गरेर अब हामीलाई अमेरिकी सेना चाहिँदैन, अमेरिकनहरू यहाँबाट फिर्ता जाऊ भनेर संसदबाट पास गरेर जाऊ भन्दा समेत चाहिँ नि हाम्रो यहाँ कैयौँ खर्ब लगानी भइसकेको छ, हामी जाँदैनौँ भनेर अमेरिकी सेना अहिले पनि बसेको छ। त्यस कारणले एमसीसी सिधै सेना लिएर आउँछ भन्न त भन्न खोजे होइन मैले, तर सेना लिएर आइराख्नै पर्दैन। सम्झौतामा के कुरा उल्लेख छ भने अमेरिकाको एमसीसीले यहाँ जुन ट्रान्समिसन लाइन र सडक निर्माण गर्ने भनेको छ, त्यसका लागि आवश्यक पर्ने सम्पूर्ण जनशक्ति अथवा चाहिँ सामग्रीहरू ल्याउँदाखेरि कुनै पनि किसिमको नेपाल सरकारले हेर्न, त्यसको छानबिन गर्न के ल्याइरहेको छ भनेर त्यसलाई चाहिँ हेर्न नपाउने भन्ने कुरा, अथवा उस जे गरे पनि एमसीसीको स्वीकृति लिनुपर्ने हुन्छ। हेर्नुहोस्, त्यसरी एमसीसीको स्वीकृति लिँदाखेरि उसले स्वीकृति दिएन भने के गर्ने? उसले हतियार ल्याएको छ कि अरू कुनै चाहिँ त्यस्ता उपकरणहरू ल्याएको छ कि अथवा कुनै चिज ल्याएको छ कि भनेर आफ्नो देशभित्र, आफ्नो भूभागभित्र आउने जुन चिज छ त्यसलाई पनि हामीले हेर्न पाएनौँ भनेदेखि त्यो त निकै खतरा कुरा हो। त्यस कारणले गर्दाखेरि नेपालमा एमसीसीले जुन गर्ने गतिविधि छ त्यो सुरुवातको चरणमा तपाईँको ट्रान्समिसन लाइन र सडककै कुरा देखिन्छ बाहिर देखिने बेलामा, तर वास्तविकतामा चाहिँ के भने यदि एमसीसी कार्यान्वयन भयो भने नेपाली जनताले त त्यसलाई सहनेवाला छैनन्। यथास्थितिमा यदि परिमार्जन भएर आयो होइन, संशोधित भएर आयो, उसले चाहिँ नि कुनै पनि शर्त बन्देज नराखिकन, संसदबाट पास नगरिकन सामान्य रूपमा अनुदानको रूपमा दिन्छ भने त्यसलाई स्वीकार्न तयार छन्। तर गलपासोको रूपमा नेपालको सार्वभौम सत्ताभन्दा माथि हुने गरी नेपाली जनताले स्वीकार गर्दैनन्। यदि जबरजस्ती कार्यान्वयनमा गएमा पनि मेचीदेखि महाकालीसम्मका जनताले यसको सशक्त प्रतिरोध गर्छन् र विद्रोह त्यसका लागि अहिले पूर्व तयारी गरिसकेका छन्। थुप्रै सङ्घ सङ्गठनहरूले चाहिँ त्यसको तालिम गरिसकेका छन्। यदि जबरजस्ती लादिएमा त्यसको लागि भौतिक रूपमै त्यसको त्यो निर्माण कार्यमा अवरोध हुनेछ भनेर चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा तपाईँ हामीले सुनेकै छौँ होइन। अहिले कति धेरै जनताहरू यदि जनमत सङ्ग्रह नै गर्ने हो भने आजको दिनमा एमसीसीका विरुद्धमा केही नेताहरू बाहेक त्यो पनि 90% भन्दा माथि नेताहरू पनि यसको विपक्षमा छन्। जनता त 99% भन्दा माथि यसको विपक्षमा छन्। भनेपछि यो कारणको चरणमा गए पनि यसले विद्रोह नै निम्त्याउने हो। अन्तत जनता 2 फ्याकमा, 3 फ्याकमा, 4 फ्याकमा हुन्छन् र विभिन्न किसिमले चाहिँ आन्तरिक रूपमा द्वन्द्व बढ्छ, गृहयुद्ध पनि हुनसक्छ। त्यस कारणले यसलाई सामान्य रूपमा नलिउँ। यो सामरिक चाहिँ स्वार्थको लागि अमेरिकाले एउटा इन्ट्री पोइन्ट, इन्ट्री लेभलमा चाहिँ आउन अथवा यहाँ छिर्न खोजिरहेको हो। यसलाई यसरी बुझौँ कि सुरुमा ट्रान्समिसन लाइन निर्माण हुन्छ, सडकको स्तरोन्नति हुन्छ, त्यस पछाडि उसले आवश्यकता अनुसारले त्यहाँ मुनि चाहिँ त्यो सडक बनाउँदा बनाउँदै विभिन्न किसिमका चाहिँ आफ्ना गतिविधिहरू जसलाई चीन अथवा भारत अथवा विश्वका कुनै पनि ठाउँमा सहज रूपमा चाहिँ वाच गर्ने खालका विभिन्न संयन्त्रहरू खडा गर्छ र त्यो संयन्त्र खडा गर्दा आउने भनेको सिधै सैनिक पोसाकमै आउनुपर्छ भन्ने छैन, पोसाकविहीन सैनिकहरू आएर उनीहरूका आफ्ना संयन्त्रहरू निर्माण गर्छन् र त्यस पछाडि चीनको चाहिँ स्वशासित क्षेत्र तिब्बत, हामीले जसलाई चाहिँ एक चीन नीति भनेर भनिरहेका छौँ, उनीहरूले अहिले अमेरिकनले अहिले पनि तिब्बतलाई चाहिँ छुट्टै मुलुकको रूपमा मान्यता दिन्छन्। नेपाल सरकारसँग केही वर्ष चाहिँ अगाडि मात्रै पनि तिब्बती शरणार्थीहरूलाई नेपालबाट चाहिँ भिसा दिँदाखेरि अमेरिकी नेतृत्वका व्यक्तिहरूले अथवा त्यहाँको ब्युरोक्रेसीले यहाँ चाहिँ यस्तो दबाब दिएको थियो, चिठी नै सार्वजनिक भएको थियो कि तिब्बतीहरूलाई चाहिँ तिब्बती देशको नागरिकको रूपमा नेपालबाट पासपोर्टको त्यो मान्यता दिएर चाहिँ अमेरिका जानलाई बाटो देऊ भनेर भनेको थियो। त्यो कुराले पनि हामी चाहिँ सजग हुनुपर्छ। त्यस कारणले यस्तो गतिविधि जुन चाहिँ आजकै दिनमा सैन्य आउँछ भन्न खोजेको होइन, कुनै न कुनै रूपमा जुन देशमा अमेरिका छिर्छ त्यो सामरिक महत्त्वको अथवा उसको चाहिँ व्यापार के हो भनेर भन्दाखेरि आज संसारमा उसको व्यापार सबभन्दा बढी चाहिँ हात हतियारकै व्यापार हो। त्यो व्यापारलाई विस्तार गर्ने एउटा अवसर खोजिरहेको हुन्छ। सुरुमा चाहिँ विद्रोह जन्माउने एनजिओ आइएनजिओको नाममा अथवा विभिन्न सङ्गठनका नाममा विद्रोही अथवा विभिन्न समूहलाई सहयोग गर्ने, त्यस पछाडि चाहिँ सरकारलाई एकातिर विद्रोहीलाई अर्कातिर सहयोग गर्ने र त्यसरी चाहिँ विभिन्न किसिमका गतिविधिहरू भएको हामीले संसारमा देखिरहेका छौँ। र त्यो नेपालमा नहोस् भन्नका लागि पनि एमसीसी अस्वीकृत गरौँ। हामीले श्रीलङ्का जतिको पनि चाहिँ शक्ति देखाउन सकेनौँ, श्रीलङ्काले त यसलाई हाम्रो देशको हितमा छैन भनेर सामान्य ढङ्गले अध्ययन गरेर यसलाई अस्वीकृत गरिसक्यो। हाम्रोमा पनि तपाईँको झलनाथ खनालको नेतृत्वमा जुन एमसीसी अध्ययन प्रतिवेदन चाहिँ दिइएको छ, त्यसमा पनि एमसीसी नेपालको हितमा छैन भन्ने कुरा दिइएको छ। त्यसैले यसलाई कुनै पनि कुरा लुकाइराख्नुपर्ने छैन। म चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अथवा चाहिँ वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा अथवा डाक्टर बाबुराम भट्टराई अथवा त्यसै गरेर चाहिँ नारायणमान बिजुक्छे होइन, चित्रबहादुर केसी, सबै नेतृत्वहरूलाई, सबै पार्टीका नेतृत्व माधव कुमार नेपाल होइन, उपेन्द्र यादव, सबैलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले पनि जनताको अगाडि भोलि राजनीति गर्न जाने हो, भोट माग्दाखेरि तपाईँले चाहिँ एमसीसीमा छाप लाएर जानुभयो भने पक्कै पनि तपाईँहरूलाई सहज रूपमा जनताले चाहिँ स्वीकार्ने छैनन्। जसले यो एमसीसी चाहिँ पास गर्नलाई छाप लाउनुहुन्छ अथवा पास गर्नुहुन्छ संसदबाट, सम्भवतः चाँडै नै चाहिँ आम निर्वाचन हुनसक्छ। 15-18 महिनाभित्रमा, सम्भवतः 1.5 वर्षभित्रमा यहाँ चाहिँ आम निर्वाचन हुन्छ। तपाईँहरू फेरि पनि जनताका घर दैलो अगाडि जानुपर्छ, कुन मुख लिएर जानुहुन्छ? देशको हित विपरीतमा का गतिविधि यदि गर्नुहुन्छ भने भोलि तपाईँहरूलाई जनताले छोड्नेवाला छैनन्। त्यसैले एमसीसी मेरो विचारमा नेपालको लागि हितमा छँदै छैन, यसलाई पूर्ण रूपमा अस्वीकार गर्नुपर्छ।
हस् त,
हस्, धन्यवाद। समयको लागि तपाईँलाई पनि धन्यवाद।